Good morning, welcome to Gorkha Web TV. Gorkha web टिभीमा म हजुरहरूलाई स्वागतम जनाउँदैछु। म अशोक लामा। आज गत जुन चाहिँ दुर्गा पूजा आसामको विभिन्न कुनामा भव्य रूपले मनाएको हामीले देख्नु पाएको छु, त्यही मध्ये आसामको चराइदेव जिल्ला अन्तर्गत सोनारी सदरमा गोर्खाहरूले पनि भव्य रूपले दुर्गा पूजा आयोजन गरेको हामीले देख्नु पायौँ र धेरै रमाइलोसँग यो पूजा सफल भएको पनि हामीले देख्नु पायौँ। तर त्यो पूजाको अघिल्लो समयमा जब विभिन्न कार्यकलापहरू चलिरहेका थियो, विभिन्न आयोजनहरू चलिरहेका, त्यति बेला नै हाम्रो गोर्खा वेब टिभीको टिम गएर जुन चाहिँ चराइदेव गोर्खा समाजको उद्योगमा आयोजन गर्ने दुर्गा पूजाको उद्यापन समितिको सम्मानीय सम्पादक विकास नेवारसँग हामीले केही वार्तालापहरू गरेको थियौँ, केही आलोचनाहरू गरेको थियौँ। त्यही आलोचनामा कस्तो प्रकारको हाम्रो चराइदेव गोर्खा समाजको जुन चाहिँ सोचहरू कस्तो प्रकारको छ र कस्तो प्रकारको दुर्गा पूजाको आयोजन चलिरहेको थियो, त्यो आयोजनको केही तपाईँहरूलाई वार्तालाप आलोचना हामी देखाउन चाहँदैछौँ। नमस्ते, आज हाम्रो बिचमा उपस्थित हुनुहुन्छ चराइदेव गोर्खा समाजको उद्योगमा जुन चाहिँ प्रत्येक वर्ष आज नवम वार्षिक जुन चाहिँ दुर्गा पूजा उद्यापन हुनु गइरहेको छ सोनारी सदरमा, सोनारी बिचमा भएको जयानगरमा भएको नेपाली मन्दिरमा जुन चाहिँ दुर्गा पूजा उद्यापन हुनु गइरहेको छ, त्यस उद्यापन समितिको जुन चाहिँ सम्मानीय सम्पादकको दायित्वमा बस्नुभएको मेरो मित्र विकास नेवार हाम्रो बिचमा हुनुहुन्छ र उहाँलाई हामी आगन्तुक जुन चाहिँ दुर्गा पूजा उद्यापन हुन्छ यसको माने कतिसम्म कामहरू आग बढिसकेको छ र अरू कति कामहरू अलिकति रहेको छ र कतिसम्म अहिलेसम्म अग्रसर भएर हुनुभएको छ, यसको बारेमा अलिकति हामीलाई जनाइदिनु हामी विनम्र अनुरोध।
धन्यवाद छ मेरो मित्र अशोक लामाज्यूलाई। र हाम्रो जुन चाहिँ चराइदेव जिल्ला गोर्खा समाजबाट जुन चाहिँ बृहत्तर समाज भनौँ गोर्खा, त्यसकोबाट जुन चाहिँ हाम्रो दुर्गा पूजा उद्यापन हुन गइरहेछ, गएको 2018 सालदेखि, 2018 वर्षदेखि हामी यो पूजामा जडित भएको थियौँ। जुन चाहिँ हामी साङ्गठनिक हिसाबमा आक्सुकोबाट भनौँ, पहिला पनि हुन्थ्यो, जुन चाहिँ कि हाम्रो माने सिनियरहरूले हाम्रो उहाँहरूले गर्नुहुन्थ्यो र उहाँहरूले गर्दा अलिकति हाम्रो चित्त नबुझेको लागि पोहोरदेखि हामी यसमा जडित भयौँ। र पोहोर हाम्रो जुन चाहिँ हामीले आश गरेको थियौँ, जुन चाहिँ हामीले आँटेको थियौँ, त्यो हिसाबले हाम्रो पुरा पूजा पनि सक्सेस भयो र त्यही हिसाबले हामीले मन्दिरमा पनि कतिपय सामान हामी जोड्नु सक्षम भयौँ। र यसपालि पनि त्योभन्दा अझै अझै नै ठुलो भनेर हामीले 5 लाखको बजेट लिएर गऱ्यौँ। 5 लाखको बजेटमा हामीले जुन चाहिँ स्वागतकारिणी जुन चाहिँ उद्यापन समिति हामीले गठन गऱ्यौँ, त्यसमा अब फेरि यसपालि मलाई नै सेक्रेटरी फेरि राख्नुभयो र त्यसको लागि धन्यवाद छ। र हामीले गोटै टिमले, हाम्रो जुन चाहिँ उद्यापन समितिको टिम छ, हामीले आँटेको थियौँ यसपालि पोहोरभन्दा नै राम्रो गर्ने, तर यसमा खोइ के कतिपय अलिकति उतो भइरहेछ र हाम्रो जुन चाहिँ काम त भइरहेछ, अब भोलि पर्सिदेखि त पूजै हो र पेन्डलको काम पनि मोटामोटी सबै हुँदैछ। र हाम्रो जुन चाहिँ आर्थिक जुन चाहिँ माने कलेक्सन, जुन चाहिँ पैसाको जुन चाहिँ मतलब कलेक्सन, त्यो चाहिँ अलिकति हामीले ढिला छ यसपालि र पोहोरभन्दा कम कलेक्सन। अहिलेसम्म जुन चाहिँ हाम्रो बजेटमा पैसामा जुन चाहिँ हाम्रो उसमा फन्डमा पैसा उठेको हिसाबले पेन्डलको लागि पनि पैसा सायद माने उठेको छैन। र
तपाईँहरूले यस पेन्डल कति रुपियाँमा तपाईँहरूले फिक्स गर्नुभएको छ?
यसपालि हाम्रो पेन्डल पोहोरको जति नै हो, 1.10 हो। हामीले यसै भन्नु त 1.20 भनेको थियो, हामीले चाहिँ भनेको थियौँ 1.10 चाहिँ दिन्छौँ। र त्यसमा हामीहरूको साथमा हामीहरूको जुन चाहिँ मेन जुन चाहिँ लोगो भनौँ न, लोगो त आक्सुको लोगो होइन, जुन चाहिँ खुकुरीको, गोर्खाको जुन चाहिँ प्रतीक खुकुरी, खुकुरीको त्यो बनाउनु दिएको थियौँ गेटमा, खुकुरीको गेट हुन्छ।
हजुर,
र हामीले टोटल स्टेजै जुन चाहिँ पेन्डलको टोटल स्टेजमा छ, जुन चाहिँ कि टोटल हामी स्टेजमाथि नै हुन्छ पेन्डल, मान्छे बस्ने र प्रतिमा त्यो सब स्टेजमै हुन्छ। र
अनि प्रतिमा चाहिँ तपाईँहरूको कतिको छ यसपालि?
प्रतिमा पनि यसपालि अब पोहोरभन्दा अलिक राम्रै गर्ने, अलिक ठुलै गर्ने आँटले अब प्रतिमा पनि अलिक राम्रै हामीले लियौँ। त्यहाँ जुन चाहिँ प्रतिमाको त्यहाँ थियो, हामीले गएर हामी प्रतिमा छाड्दाखेरि उहाँहरूले देखाउनु भयो, जुन चाहिँ हामीलाई पनि पसन्द भयो। त्यसको दाम चाहिँ यसै उसको हिसाबले चाहिँ 61,000 भन्नुभएको थियो। हामीले लास्ट अब 41 चाहिँ दिने भयो नि।
अच्छा, प्रतिमाको कोही दाता हुनुहुन्छ?
दाता हुनुहुन्छ। दाता जुन चाहिँ जहाँ हुनुहुन्थ्यो दिलीप प्रधानज्यू, उहाँले दाताको हिसाबमा पोहोर दिनुभएको थियो प्रतिमा। हामीले त्यसमा दाम दर केही थिएन, प्रतिमा उहाँले दिनुभयो। यसपालि पनि प्रतिमा उहाँले नै दिनुहुन्छ, तर हामीले चाहिँ हाम्रो चोइसको हिसाबमा प्रतिमा हेऱ्यौँ र प्रतिमा हेर्दाखेरि हामीलाई त्यो लास्ट 45मा छोड्ने भयो, जुन चाहिँ अब प्रतिमा दोकानमा। अनि प्लस उहाँसँग दिलीप प्रधानज्यूसँग कुरा भयो, त्यहाँ उहाँले भन्नुभयो म त्यति त दिनु सक्दिनँ र पोहोरको भन्दा केही अमाउन्ट जस्तो कि 2-3 हजार रुपियाँ बढाएर म दिन्छु, बाँकीहरू अब तपाईँहरूले सक्नुहुन्छ भने विचार गर्नु भने। र हामीले उहाँलाई भन्यौँ चाहिँ हामी त्यसमा जुन चाहिँ जरुरी जुन चाहिँ हामीले थप्नुपर्ने त्यो हामी कमिटीबाट थप्छौँ, बाँकी हामीहरूको प्रतिमा चाहिँ हाम्रो चोइसमा हुन्छ, बाँकी डोनेसन तपाईँले जुन चाहिँ दिनुहुन्छ प्रतिमाको नाममा 20, 22, 25 कति हुन्छ त्यो चाहिँ तपाईँले दिनु भन्ने थियो।
त उहाँले लगभग कति दिनुहुन्छ यसपालि?
उहाँले भनेको हिसाबमा चाहिँ अहिलेसम्म एक्ज्याक्टली एमाउन्ट भन्नुभएको छैन, तर उहाँले भन्नुभएको थियो पोहोरको भन्दा 2-3 हजार थप्छु भन्नुभएको थियो।
पोहोर कतिमा लिनुभयो त्यो प्रतिमा?
पोहोर सुने अनुसार 18,905 रुपियाँ।
18। अच्छा, त्यसो भए यसपालि लगभग उहाँलाई 20-25 हजार लगभग उहाँकोबाट पाइन्छ भन्ने एउटा आशा छ र बाँकी 20,000 लगभग समितिले पुरा गर्नुपर्छ।
आशा छ, हामी व्यय गर्नुपर्छ।
अच्छा, ठिकै छ। अनि अरू बाँकी पेन्डेलको जुन पेन्डेल तपाईँहरूले जुन चाहिँ बनाउनु हुँदैछ, वर्तमान पेन्डेलको काम सम्पूर्ण भयो न बाँकी छ?
हजुर, हुँदैछ काम, भोलिसम्म सकिनु सम्पूर्ण हुने आशा छ। अहिले हामी आउँदाखेरि हेरी हेरी आयौँ, मोटामोटी उतो बाहिरको डेकोरेसनहरूको काम चलिरहेछ।
अच्छा, त्यसो भए यसपालि एकदम रमाइलो पूजा हुने भएछ।
रमाइलो रमाइलो।
र उहाँ आज उहाँ हुनुहुन्थ्यो अब जिल्लाको जुन चाहिँ चराइदेउ गोर्खा समाजबाट जुन चाहिँ पूजा उदयापन हुन्छ प्रत्येक साल गोर्खाको समाजको, र त्यो समाजको सम्मानीय सेक्रेटरी सम्पादकजी हुनुहुन्थ्यो विकास नेवार, र उहाँले भन्नुभयो लगभग 5 लाख बजेटमा यसपालि पूजा गर्नु आँटेको छ र एउटा धुमधामसँग गोर्खाको एउटा एकदम उहाँ एउटा शान देखाउने वा गोर्खाको एउटा इज्जत भनौँ सोनारी सहरको माझमा अब देखाउनुको लागि जुन चाहिँ एउटा पूजा प्रत्येक वर्ष आयोजन गरिरहेको छ, यसपालि पनि धुमधामसँग मनाउने उहाँले कुरा भन्नुभयो र इतिमध्ये प्राय कामहरू सम्पूर्ण भइसकेको छ र कलेक्सनमा चाहिँ अलिकति घटेको जस्तो कुरा उहाँले गर्नुभएको थियो। लगभग तपाईँको कलेक्सन कतिसम्म भयो होला अहिलेसम्म? बजेट भन्दा भने बजेट कति अङ्क भयो होला, 40%, 50% वा 70%?
अहिलेसम्म हामीहरूको अब भन्नु अलिकति अब दुःखै भनौँ, दुःखी त अब मतलब हाम्रो त्यो जुन चाहिँ बजेट हामीले लेखेको थियौँ त्योभन्दा हामीहरूको 30% है मतलब आइसकेको छ हातमा।
त अब 70% जुन चाहिँ 30% त अलरेडी भयो, 70% कलेक्सन चाहिँ अब आउनेवाला छ, हुन्छ या के हुन्छ तपाईँको माने कस्तो अब पदक्षेपहरू?
70% जुन चाहिँ रोको छ त्यो त्यति चाहिँ नभएर हामीले जुन चाहिँ 5 लाखको बजेट धरेको थियौँ, अहिले हाम्रो जुन चाहिँ एस्टिमेटहरू जुन चाहिँ हाम्रो जुन चाहिँ शाखा समिति जिल्ला आञ्चलिकहरूमा जुन चाहिँ हामीले छोडेको थियौँ उहाँहरूले कलेक्सन गर्नुहुँदैछ। उहाँहरूले जति सक्नुभएको छ डोर टु डोर गएर कलेक्सन पनि हुँदैछ। र हामीले उहाँहरूको आञ्चलिक प्रेसिडेन्ट सेक्रेटरी वा हाम्रो जति पनि हाम्रो कार्यकर्ताहरू उहाँहरूको हिसाबले चाहिँ मोटामोटी अरू पोहोरको जति नै पुग्छ कि जस्तो छ, 3 लाख चाहिँ जेनतेन।
अच्छा, तपाईँ चराइदेउ जिल्ला समाजमा जुन चाहिँ अब चराइदेउ जिल्ला अन्तर्गत जुन चाहिँ गोर्खा समाजहरू बसोबास गरिरहेछ, जसले नै कि पूजा उद्यापनमा सबैले सहभागी हुन चाहँदैछ र उहाँलाई तपाईँ के मेसेज दिन चाहन्छ हाम्रो यो भिडियोद्वारा?
उहाँहरूलाई एउटै मेसेज दिन चाहन्छु, जुन चाहिँ कि हाम्रो दुर्गा पूजा अब यसै त हाम्रो गोर्खा समाजको लागि, गोर्खा जनगोष्ठीको लागि दुर्गा पूजा त हाम्रो घर घरमै पूजा हुन्छ। र यो हाम्रो जुन चाहिँ सोनारी भन्दाखेरि कतिपय जग्गामा नेगेटिभ पोइन्ट पनि कतिपय मान्छेले कुरो गरेका छन्, किनकि सोनारीबाट कलेक्सनमा आउनुभयो पूजाको लागि। त्यो सुन्दाखेरि हामीलाई अलिकति नराम्रो लाग्छ, किनकि सोनारी हो, सोनारी हाम्रो साँच्चै भनौँ भने उहाँ सापेकाटीबाट होस् वा उता हामीहरूको हिङ्ग्रेजानबाट होस् निकै टाढो हो, तर त्यो पानबारीबाट टाढो पर्छ। तर टाढो पऱ्यो भने हाम्रो त्यो एउटा जिल्लाको मुटु मेन जग्गा, अहिले जिल्ला भएर छ, जिल्ला मेन जग्गा, त्यहाँ सबै थोक हामीले त्यहीँ अहिले सरकारबाट जुन चाहिँ हामीलाई 1.5 बिघा जग्गा जुन चाहिँ दिनुभएको छ त्यसमै हामीले दुर्गा मन्दिर पनि स्थापन गर्नुलाई भइरहेछ, काम पनि अधुरा छ, त्यहाँ मन्दिर निर्माण कमिटी हुनुहुन्छ।
हजुर।
र हामीले चाहिँ पूजा गर्नेको चाहिँ एउटै उद्देश्य हो कि हामीले पोहोरदेखि थालेको पनि त्यसकै लागि हामीले चाहिँ गोटा चराइदेउ जिल्लाबाट हाम्रो प्रत्येकजना प्रत्येक घरबाट थाहा होस् कि हाम्रो त्यहाँ जग्गा छ, हामीले पूजा गर्दैछौँ। र दुर्गा पूजा नि हाम्रो त्यो जिल्लामा भइसकेपछि त्यहाँ 44वटा हाम्रो पूजा उद्यापन हुन्छ सोनारीमा। र त्यो पूजाको भित्रमै हाम्रो एउटा जनगोष्ठीको नाम आयो, जनगोष्ठीको नाम गोर्खा समाजको नाम आएपछि हामीले पनि त्यही हिसाबले पूजा गर्नुपर्ने र त्यही हिसाबले ठुलो हुँदा हुँदाखेरि सबै हाम्रो चराइदेउ जिल्ला जति पनि गोर्खा समाजमा जति पनि जान्ने मान्ने व्यक्तिहरू हुनुहुन्छ वा हाम्रो जनसाधारण हुनुहुन्छ, उहाँहरूलाई एउटै आह्वान वा अब रिक्वेस्ट छ कि उहाँहरूले पनि हामीलाई, हामी आग बढ्दैछौँ, उहाँहरूले नै हामीलाई सपोर्ट गर्नुहोस्। हामीहरू किनकि हामी दिनरात अझै झन्डै महिना दिन जति भयो हामी कुदिरहेका छौँ र उहाँहरूले नै हामीलाई साथ दिनुभयो भने हामीहरू अझैसँग राम्रोसँगले र पूजा हामीले हो मान्छेले कतिपयले भन्नुहुन्छ सानो सानो बजेटमा पूजा गर्नु, पैसा बाँचेको पैसालाई त्यहाँ थप्नु, त्यो कुरा सही हो, तर हामीले त्यहाँ देखाउनु नै पर्छ।
हजुर।
हाम्रो समाज, हाम्रो जनगोष्ठीले चाहिँ यति पावर छ, यति गर्नु सक्दो रहेछ भन्ने पनि एउटा चाहिन्छ। र हामीले पूजा पनि मोटामोटी सोनारी जुन चाहिँ भित्रमा पोजिसन नआए पनि 4, 5 नम्बर 6 नम्बरमा भए पनि, उहाँ त पोजिसन सिस्टम हुन्छ, 5 नम्बर 6 नम्बरमा आए पनि हामीलाई खुसी, मान्छेहरूको नजरमा परोस् जे फल्ना त्यहाँ गोर्खाहरूले पूजा गर्दैछ, बहुत राम्रो गर्दैछ, बहुत राम्रो सिस्टम राम्रो छ, पेन्डेल राम्रो छ, प्रतिमा राम्रो छ, उहाँको कमिटीको सिस्टम राम्रो छ, त्यो एउटा हुन होस् भन्ने हाम्रो चाहिँ आशाले। अरू यो जुन चाहिँ हाम्रो फन्डको लागि जुन चाहिँ छ त्यसमा हामीले त्यही सोचेर यसपालि 5 लाखको बजेट, तर मान्छेले सोच्छ 5 लाख धेरै ठुलो बजेट हो, तर हामीले चाहिँ मोटामोटी 2.5-3 लाखमा हाम्रो पूजा टर्यो भने, पूजा सक्यो भने हामी 2 लाख जति हामी त्यहीँ सामान जोड्ने विचारमै हामीले 5 लाखको बजेट दिएको थियौँ।
र धन्यवाद छ उहाँले सबैलाई अब मेसेज एउटा पनि दिएको छ चराइदेउ गोर्खा समाजलाई, र उहाँले बताउनु भएको छ। र अरू विभिन्न त्यहाँ पूजाहरू हुन्छ र सोनारी जुन छ र चराइदेउ जिल्लाको एउटा केन्द्रबिन्दु मध्यस्थान जहाँनिर सोनारीमा गोर्खाको एउटा मन्दिर छ र त्यो मन्दिरमा जुन चाहिँ पूजा हुन्छ त्यो एउटा गोर्खाको अलिकति चिन्हहरू पनि देखाउँछ, अब गोर्खाको एउटा युनिटी देखाउने एउटा समय हो र एउटा त्यो प्लेस पनि हो भन्नु उहाँले बताउनु भयो। र एउटा राम्रोसँग जुन चाहिँ अलिकति अरू अरू जुन चाहिँ पूजाहरू हुन्छ, मण्डपहरू हुन्छ, त्योभन्दा पनि अलिकति अटक धुनिया र राम्रो होस् भनेर उहाँको चाहना छ र सबैलाई एउटा मेसेज पनि दिनुभएको छ। र कुना कुनामा बसोबास भन्ने जुन चाहिँ चराइदेउको विभिन्न ठाउँमा जुन चाहिँ मान्छेहरूले जुन चाहिँ भन्छ, अब कम्प्लेनहरू दिने गर्छ, यति टाढो पूजा भन्ने, त्यो चाहिँ नसोचिकन आफ्नै गोर्खाको आफ्नै समाजको पूजा हो भनेर जति चराइदेउ जिल्लाको कुना कुनामा बस्ने सबै गोर्खाहरूले समान कन्ट्रिब्युट गरेर उहाँ सहभागी भएर यस पूजालाई।
म धन्यवाद जनाउँदैछु क्यामेरा पर्सन राजेश लिम्बूलाई। उहाँले सबै फुटेजहरू हामीलाई एकदम राम्रोसँग देखाउनु भयो र हामीले थाहा पायौँ जति बेला चराइदेउ गोर्खा समाजको उद्योगमा जुन चाहिँ दुर्गा पूजाको आयोजन चलिरहेको थियो त्यति बेला उद्यापन समितिका सभापति, सम्पादक र विषयबबियाहरूले धेरै कष्ट, धेरै तितो खट्टा अनुभव उहाँहरूलाई भएको थियो। तर त्यो तितोको माझमा पनि आज मिठो भएर, एकदम गुलियो भएर आज एकदम राम्रोसँग पूजा आयोजन भयो र एकदम सफल रूपमा पूजा समाप्त भयो जस्तो मलाई लाग्दछ। र म हाम्रो विकास नेवारज्यूलाई पनि हाम्रो गोर्खा वेब टिभीसँग आलोचनामा जडित भएकोमा उहाँलाई हामी धन्यवाद जनाउँदैछु। जम्मै गोर्खा वेब टिभीको दर्शकवृन्दलाई आजलाई म यतिमै बिदा माग्दैछु र भोलि फेरि म अर्कै नयाँ वार्ता लिएर हजुरहरू सामु फेरि उपस्थित हुनेछु। Good bye.